नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाली कङ्ग्रेस विभाजन उन्मुख र अन्तिम निष्कर्षमा छ भनेर समाचारहरू सार्वजनिक भएका छन् र संस्थापन इतर अथवा शेरबहादुर देउवा पक्षहरूका एक दुईजना नेताले कङ्ग्रेस अब साउनको वरिपरि नै फुट्छ भनेर प्रतिक्रिया दिइसकेका छन्। अब कङ्ग्रेस सातौं पटक फुट्दैछ। यसभन्दा अगाडि कङ्ग्रेस छ पटक फुटिसकेको छ। अबको कङ्ग्रेसको फुटाइ कस्तो हुन्छ र यसमा कङ्ग्रेसले अथवा संस्थापन इतर पक्षले जुन खालको विशेष महाधिवेशन पक्षलाई सहमतिको लागि प्रयास नगरेको भनेर जुन खालको आक्षेप लगाइरहेछ, यसको भित्री कुरा के हो? किन कङ्ग्रेस मिलिरहेको छैन र कङ्ग्रेस किन संस्थापन इतर पक्षको नाममा फुट्ने तयारीमा छ? आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित रहेर कङ्ग्रेसको आन्तरिक द्वन्द्वमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। त्यो सँगै बालेन नेतृत्वको सरकारको एक्सनको चौतर्फी आशंका पनि छ र समर्थन पनि छ। एक थरी मानिसहरूले यो मुलुकमा अब समृद्धि आउँछ, सुशासन आउँछ र बालेन नेतृत्वको सरकारले मुलुक बनाउँछ भनिरहेका छन् भने प्रमुख प्रतिपक्ष र केही मानिसहरूले मुलुक दुर्घटनामा जान सक्छ भनेर चिन्ता पनि व्यक्त गरिरहेका छन्। मुलुकको भू राजनीति त्यस्तै खालको भू सङ्कटमा छ भनेर पनि समीक्षा र निष्कर्ष निकाल्न थालेका छन्। विषय गम्भीर छ। त्यो सँगै पुराना सबै राजनीतिक दलहरूमा अन्तर्द्वन्द्व देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अन्तर्द्वन्द्व देखिएको छ। बालेन नेतृत्वको सरकार मन्त्री हेरफेरको प्रयास पनि रहेको बुझिएको छ। संविधान संशोधनको विषय पनि विवादमा छ। बालेन नेतृत्वको सरकारले कार्यदल बनायो। कार्यदलले सरकारलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा जनमत सङ्ग्रहको व्यवस्था राखिएको छ भनिएको छ। त्यसमा चाहिँ विशेष गरी हिन्दू राज्य, सनातन हिन्दू राज्य र राज संस्थाका विषय र त्यो सँगै सङ्घीयताका विषयमा जनमत सङ्ग्रहको विषय समेटिएको छ भनेर भनिएको छ। यो कति सम्भव छ? अब यो विषय कसरी टुङ्गिन्छ? किनकि संविधान संशोधनको विषय अत्यन्तै कठिन र जटिल छ, तर संविधान संशोधनको अपरिहार्य बनिसकेको छ। आज हामी यिनै समसामयिक विषयवस्तु र अहिले चर्चामा रहेका घटनाक्रममा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरु बराल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अब कङ्ग्रेस संस्थापन इतर पक्षको नाममा कङ्ग्रेस फुट्ने भयो। विशेष महाधिवेशन, विशेष गरी भदौ 23 र 24 गतेको जेएनजी विद्रोह, त्यसमा पार्टी सभापतिको दुर्घटना र त्यो सँगै फागुन 21 को निर्वाचन, त्यसभन्दा अगाडि विशेष महाधिवेशन र सुशीला कार्की नेतृत्वको सरकार, यही पेरिफेरीमा अहिले मुलुकको मूल राजनीति उथल पुथलमा छ र अहिले कम्प्लिट नयाँ अनुहार भनिएकाहरू सत्ता अथवा यतिखेर संसदमा वर्चस्व कायम गरेर बसिरहेका छन्। खैर, कङ्ग्रेस को फुट्ने मिति कहिले तय भएको छ अनि पार्टी त्यो फुटेको पार्टीको नेतृत्व कसलाई दिने कुरा भइरहेछ र पार्टीको नाम के राख्ने, सम्पर्क कार्यालय नै पार्टी कार्यालय होला सायद, अनि त्यसपछि चुनाव चिन्ह चाहिँ के रहन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, अनि त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सुनिलजी, तपाईँले बजारमा जे हल्ला आइरहेछन् त्यो आधारमा मसँग संवाद प्रारम्भ गर्नुभयो। म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने, हामी स्पष्ट के छौँ भने, जुन भदौ 23 र 24 गते मुलुकमा जुन नरसंहार भयो, जसरी त्यो प्रपञ्च गरियो, देश केन्द्रीय संरचनादेखि वडा तहका संरचनाहरू जल्ने, सरकारी मात्रै होइन, नेपालका राजनीतिक अस्तित्वशाली ठूला दलहरूका सबै संरचनाहरू केन्द्रदेखि वडासम्म जले, ठूलो आतङ्क सिर्जना गरियो। मलाई लाग्छ एकछिन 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 सुनिलिनु नै, म आउँदैछु, म ठ्याक्क
एकछिन म कुरा काटेँ, यहाँबाट जानुहोस् न। भदौ 23 गतेको 19 जना नाबालकको पनि ज्यान लियो सत्ताले भनेर त्यहाँबाट जाउँ न।
सुन्नुहोस् न, भदौ 23 गते, एकछिन पक्नुहोस्, भदौ 23 गते 19 जना विद्यार्थी अबोधहरूलाई जसरी मानव ढाल बनाइयो नि, त्यहाँबाट पनि सुरु गर्नु पर्ला नि।
अलि सान्दर्भिक हुन्छ कि?
त्यसो भएर एकछिन मलाई क्लियर गर्न दिनु सुनिलजी, के भने 23 र 24 को श्रृङ्खला जसरी घट्दै गयो, त्यसकै श्रृङ्खलाबद्ध रूपमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भयो, बुझ्नुभयो नि।
भन्नुहोस् त।
त्यसको तेस्रो श्रृङ्खलाका रूपमा फागुन 21 को निर्वाचन भयो।
र त्यो घटनाक्रम यस्तो दुर्भाग्यपूर्ण नहोस्, यसले पार्टीलाई पनि र मुलुकलाई पनि व्यवस्थालाई पनि सबै कुरालाई एकैचोटि बर्बाद गर्दैछ भनेर हामीले अहिले यो जे 23 र 24 गते जे घटना भयो यसबाट सम्हालिएर पार्टी सम्हालिन सकिएन भने मुलुक र लोकतन्त्र सम्हालिन्न भन्ने हाम्रो निष्कर्ष थियो र यो नगरौँ भन्दा भन्दै जे हुनु भइसक्यो। अब के हो भने फेरि नेपाली काङ्ग्रेसको काँधमा विभाजन गरेर, विवाद गरेर हामीलाई समयले, कालले, परिस्थितिले, जनमतले पनि भनौँ, हामीलाई सबैभन्दा होचो र पुड्को बनाएको छ। अब फेरि पनि हामी सम्हालिन सकेनौँ भने अघि तपाईँले प्रारम्भमै भन्नुभयो कि काङ्ग्रेस धेरैचोटि विभाजन भएको छ। जति
7 पटक होइन, अब विभाजन हुँदाखेरि 8 पटक हुने रहेछ।
सुन्नुहोस् न, विभाजन भएको छ, त्यो विभाजनका कारणले लोकतन्त्रले धेरै ठुलो घाउ र असर बेहोर्नु परेको छ। राष्ट्रियता र जनजीवनहरू धेरै खलबलिएको छ। त्यसो भएर ती दुर्दिनहरू नआउन् भनेर अहिले काङ्ग्रेसको नेतृत्व गरेर बसिरहेका साथीहरूलाई, जिम्मेवारी लिएका साथीहरूलाई हामीले बारम्बार त्यो विगतका घटनाहरूबाट पाठ सिक्दै एक काङ्ग्रेस बनाउनका लागि अनवरत लागेका छौँ। तपाईँले भने जस्तो नयाँ पार्टी निर्माण, एकछिन सुन्नुहोस् न, होइन, तपाईँको सिधा प्रश्नमा म गइरहेको छु।
पछाडि त्यो त मेरो दोस्रो प्रश्न हो। मेरो सिधा प्रश्न अनि सिधा जवाब।
त्यसो भएर काङ्ग्रेस विभाजन हुने कुरा, काङ्ग्रेस विभाजन कुन नाम राख्ने कुरा भन्ने कुरा चाहिँ त्यो चर्चामा छैन। खालि यो तपाईँले प्रश्न मलाई सोध्नुभन्दा हामी त पार्टी एकताका लागि, जुन पार्टीभित्रका बेमेलहरूलाई मिलाएर जाउँ भन्नका लागि अनवरत प्रयास गरिरहेका छौँ। यो सानेपामा नेतृत्व गरेर बसेका साथीहरूलाई, यानि कि वर्तमान सभापति उपसभापतिहरूलाई यो प्रश्न सोद्धाखेरि बढी जायज होला।
उहाँहरूलाई प्रश्न सोध्ने ठाउँै छैन नि। उहाँ त विधिवत रूपमा कङ्ग्रेसको विधान अनुसार विशेष महाधिवेशन, त्यसपछि तपाईँहरू निर्वाचन आयोग, त्यहाँबाट पनि उहाँले जित्नुभयो, विशेष महाधिवेशनबाट जित्नुभयो, निर्वाचन आयोगबाट जित्नुभयो, अदालतबाट जित्नुभयो, फागुन 21 निर्वाचन गर्नुभयो, त्यसभन्दा अगाडि त्यही हस्ताक्षर बोकेर कङ्ग्रेसका कार्यकर्ताहरू चुनाव लड्न गए। अब उहाँलाई किन प्रश्न सोध्ने?
सुन्नुहोस् न
अब फुटाउने तपाईँलाई प्रश्न सोध्ने हो।
सुनिलजी, कुरा के छ भने सिंहदरबार जलाउने कानुन थियो, सर्वोच्च अदालत जलाउने कानुन थियो, प्रहरीका हतियारहरू लुट्ने कानुन थियो, थिएन।
अनि
एउटा विषम परिस्थितिमा ती सबै परिस्थितिहरू भए। तर राजनैतिक एकछिन
भनेपछि विशेष महाधिवेशन पनि त्यस्तै हो।
राजनैतिक सवाल, यो राजनीतिक सवाल हो, हेर्नुहोस्, राजनीतिक सवाल हो।
अनि
साथीहरूलाई हामीले के भनिरहेका थियौँ भने सुझबुझपूर्ण तरिकाले अब एउटा समयकाल परिस्थितिले निर्वाचन तोकिएको छ, निर्वाचनको वातावरण जनतामा बनिसकेको थिएन, त्रासको वातावरण हटिसकेको थिएन। त्यसो भएर संयमताका साथ अगाडि बढौँ है। पार्टीको 15औं महाधिवेशन अहिले के देखिएको छ भने केन्द्रीय सभापति फेरिएको छ, केन्द्रका दुई चारजना पदाधिकारीहरू फेरिएका छन्, तर वडामा त्यही अवस्था छ, पालिकामा त्यही अवस्था छ, प्रदेश निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश सबै ठाउँमा त्यही छ। यसले सम्पूर्ण रूपमा रूपान्तरण दिन सकेन र काङ्ग्रेसको यो दुर्दिन भयो।
त्यो त 15औं अधिवेशनले टुङ्गाइहाल्छ नि।
त्यसो भएर
यो त विशेष अधिवेशन हो।
होइन, सुन्नुहोस् न, 15औं अधिवेशन कहिले गर्ने त?
कङ्ग्रेसको विधानको बारेमा तपाईँलाई के सम्झाउँ होइन?
यो विवादका बीचमा सुन्नुहोस् न सुनिलजी, यो
अनि
विवादका बीचमा मुलुकको राष्ट्रियता र प्रजातन्त्र यो खतरामा परेका बीचमा काङ्ग्रेस विभाजनको छलफल तपाईँ नगराइदिन अपिल गर्दछु।
अब विश्वप्रकाश
तर सुन्नुहोस् न,
गुरु बरालज्यू, विश्वप्रकाश र गगन थापाको एकैछिन चिन्ता थाती राखौँ। नयाँ कङ्ग्रेस पार्टीको नाम के हो?
होइन, सुन्नुहोस् न, नेपाली काङ्ग्रेस पार्टी, सुन्नुहोस्, तपाईँको होइन, तपाईँको मिडियामा आएर म आज यो भन्दैछु, यदि नेपाली काङ्ग्रेस विभाजनको मुखमा गगन थापाजीहरूले धकेल्नुभयो भने यो काङ्ग्रेस मात्रै विभाजनको कुरा होइन सुनिलजी, यो तपाईँको टेलिभिजनमाथि पनि यसरी बोल्ने दिनहरूको अन्त हुन सक्छ।
राष्ट्रिय कङ्ग्रेस हो? नेपाली कङ्ग्रेस राष्ट्रिय हो कि राष्ट्रिय कङ्ग्रेस नेपाली हो?
त्यसो भएर त्यता सम्झनाका लागि म अपिल गर्न चाहन्छु। मैले तपाईँको मिडियामा फेरि पनि के अपिल गरेँ भने जुन दिन
संस्थापन इतर पक्षको कङ्ग्रेसको नाम के हो?
होइन, सुन्नुहोस् न, संस्थापन इतर र बितर भन्ने कुरा थिएन।
अनि चुनाव चिन्ह शङ्ख हो?
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, यो मिडियामा सुन्नुहोस् न, अरे यार सुनिलजी, तपाईँको सुन्नुहोस् न, कसले के भन्यो भन्ने म यस्तो हो, हेर्नुहोस्, मैले नेपाली काङ्ग्रेस मेरा, सुन्नुहोस् न, अरे यार उहाँहरूले बोल्यो भने उहाँबाट बोलाउनुहोस् न, मबाट किन बोलाउनुहुन्छ?
खुलाइदिनुहोस् न आज। अनि कान्छाराम तामाङहरू बोलिरहेछन्, मोहन बस्नेतहरू बोलिरहेछन्, अनि मिनबहादुर विश्वकर्माहरू बोलिरहेछन्। साउन 15 गते खिरखानी दिनको वरिपरि काङ्ग्रेस फुट्छ भनिरहनु भएको छ उहाँहरूले।
सुन्नुहोस् न, अरे यार तपाईँहरूलाई काङ्ग्रेस फुटेर यो देशको सम्पूर्ण लोकतन्त्रमाथि र राष्ट्रियतामाथि मडारीको कालो बादलमा नाच्न मन लाग्छ भने यी विवादहरू गरौँ।
तपाईँहरू सँगै बैठकमा हुनुहुन्छ। अनि
त्यसो भएर तपाईँको मिडिया मार्फत म के अपिल गर्छु चाहन्छु, सम्पूर्ण लोकतन्त्रवादी सबै तह र तबकाका साथीहरूलाई, पार्टीका साथीहरूलाई, पार्टीभित्र एकछिन
आजकै दिन तपाईँ सानेपा जानुहोस्, तपाईँलाई भोलिदेखि प्रश्न गर्दिनँ।
होइन सुन्नुहोस् न, राजनीतिक सवालहरू छन्, राजनीतिक सवाल छन्। नेपाली काङ्ग्रेसले केही कोर्सहरू करेक्सन गर्नुपर्ने देखिएको छ। नेपाली काङ्ग्रेसमा केही साथीहरूको चरम महत्वाकांक्षाका कारणले आज मुलुकले, आज पार्टीले यो दुर्दशा बेहोर्नु परेको छ। यसको राजनीतिक समीक्षा सहितको एकता अहिलेको आवश्यकता हो।
नयाँ काङ्ग्रेसको विधान कहाँ बसेर कसरी लेखिरहेछ?
अरे सुनिलजी, यस्ता मनगणन्ती कुरामा नजानुहोस् न। हामीले तपाईँको मिडिया, तपाईँ एउटा सुन्नुहोस् न, सम्पर्क कार्यालय त गगनजीले 10वटा कार्यालय चलाउनु भएको छ अहिले, होइन?
सम्पर्क कार्यालय खोलेर पत्रकार समय यो र त्यो फरक छ नि।
सम्पर्क कार्यालय मेरो पनि व्यक्तिगत सम्पर्क कार्यालय छ, राजनीतिक रूपमा भेटघाट गर्ने, यो महत्त्वपूर्ण कुरा होइन। हामीले 15औं अधिवेशनको तयारी स्वरूप सम्पर्क कार्यालय खोलेका हौँ। हामीले अहिले पनि, म तपाईँको मिडिया मार्फत, मैले एकछिन मलाई सेन्टेन्स क्लियर गर्न दिनुहोस्, तपाईँको मिडिया मार्फत सम्पूर्ण लोकतन्त्रवादी, सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण काङ्ग्रेसका अग्रज र जिम्मेवारी बसेका साथीहरूलाई पार्टी एक गराउन सकिएन भने यो व्यवस्थामाथि, यो राष्ट्रियतामाथि पनि कालो बादल मडारिएको छ।
ल भन्नुहोस् त, ल भन्नुहोस् त।
तसर्थ आफ्नो तहबाट एकताका लागि दबाब सिर्जना गर्न जरुरी छ। सुनिलजी, लामो पत्रकारिता गरेको साथीलाई पनि म यो मिडियामा के अपिल गर्न चाहन्छु भने, यदि काङ्ग्रेस विभाजनको विगतको घटना हेर्नुभयो भने तपाईँको मिडियामाथि पनि सेन्सरसिप लागेको थियो, तपाईँको कलम पनि भाँचिएको थियो, त्योभन्दा दुर्दिन आउँछ। यो सबैको जिम्मेवारी हो। यो जिम्मेवारीमा खरो भएर उत्रनका लागि सम्पूर्णमा हार्दिक अपिल गर्न चाहन्छु।
नयाँ पार्टीको सभापतिको
अब तपाईँ फेरि यहीँ जानुभएको छ।
डाक्टर शशाङ्क कोइराला,
मलाई लाग्छ डाक्टर शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान, पूर्णबहादुरहरू 15औं महाधिवेशनको सशक्त सभापतिको उम्मेदवार हो।
पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंह।
15औं महाधिवेशनको सशक्त सभापतिको उम्मेदवार हो। उहाँहरूमध्ये हामीले एउटालाई उम्मेदवार बनाउँछौँ।
अनि पार्टी सदस्यताको अद्यावधि गर्नुभयो?
अरे सुन्नुहोस् न, यो अद्यावधि
अध्यावधि तपाईँले गर्नुभएको छ छैन? छैन।
सुन्नुहोस्, मैले यहाँ सुन्नुहोस्
त्यसकारण तपाईँ त 15औं महाधिवेशनमा दैलोमा पुग्नै सक्नुहुन्न, अनि कहाँ महाधिवेशन गर्ने?
न सुनिलजी, सुन्नुहोस् न, मैले 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता नवीकरण गरिसकेको छु।
गर्नुभयो।
सुन्नुहोस्, अब पख्नुहोस्, यो पार्टी भनेको ऐतिहासिक विरासत बोकेको मुलुकको मेरुदण्ड पार्टी हो।
ल,
यो पार्टीमा सभापतिले लहरका भरमा केही भनिदिएर, अरू पदाधिकारीले, महामन्त्रीले मिडियामा आएका भरमा भनिदिएर सबै कुरा हुन्छ भन्ने होइन।
कुन एकछिन, कस्तो खालको अद्यावधि गर्नुभएको छ?
सुन्नुहोस् एकछिन सुन्नुहोस्, पख्नुहोस्, यहाँ सुन्नुहोस् न, हो बस गगन थापाज्यूको जिब्रोमा काङ्ग्रेसको विधान छ भने अहिले म जान्दिनँ।
गगन थापाले भनेको जस्तो कि त्यो पुरानो?
सुन्नुहोस्, कस्तो इन्ट्रेस्टिङ कुरा छ भने एकछिन मलाई दिनुहोस् है।
ल,
गगन थापाजीले जनकपुरमा गएर निर्वाचन हारिसकेपछि अब कसरी भन्नुभयो, कुन लयमा भन्नुभयो, कुन भाव भङ्गीमा भन्नुभयो, म त्यता जान चाहन्न। तर एउटा पब्लिक मिटिङमा भन्नुभयो, आजदेखि सम्पूर्ण काङ्ग्रेसका क्रियाशील सदस्यहरू खारेज भन्नुभयो। बुझ्नुभयो नि? त्यो क्रियाशील सदस्य खारेजीको मारमा उहाँ आफै पनि पर्नुभयो। सम्पूर्ण खारेज भनेपछि त उहाँको रहेन। काङ्ग्रेसको विधानमा के छ भने काङ्ग्रेसको केन्द्रीय सभापतिको उम्मेदवार हुनका लागि 15 वर्ष निरन्तर क्रियाशील सदस्य हुनुपर्छ। पदाधिकारी, केन्द्रीय सदस्य र जिल्ला सभापति हुनका लागि 10 वर्ष निरन्तर क्रियाशील सदस्य हुनुपर्छ। तर उहाँ आफै क्रियाशील खारेज गरेपछि कसरी सभापति हुनुभयो? पछि यसलाई कसरी सुधार्ने भनेपछि अद्यावधिक आदि इत्यादिका नाममा देशभरि एउटा आतङ्क सिर्जना गरियो। बुझ्नुभयो नि? त्यसो भएर के हो भने काङ्ग्रेस जस्तो पार्टीको नेतृत्व गर्ने नेता जिम्मेवार हुन जरुरी छ, मेच्योर हुन जरुरी छ, आफूभन्दा पार्टी, मुलुक र व्यवस्थाका लागि इमान्दार हुन जरुरी छ। त्यो इमान्दारिताको कमीका कारणले अहिले मुलुकमा यो दुर्भाग्य आइरहेछ। यतातिर सचेत हुनका लागि म नेतृत्वमा बस्ने साथीहरूलाई अपिल गर्न चाहन्छु।
अहिले हङकङमा बस्नुभएका तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाको म्यासेन्जरको काम चाहिँ तपाईँले गर्नुभएको छ भन्ने चर्चा छ। सबै अपडेटको जिम्मा तपाईँलाई दिएको छ र संस्थापन इतर पक्षको देउवासँगको संवाद गर्ने काम तपाईँले पाउनु भएको छ।
होइन, त्यस्तो
के के भइरहेछ?
होइन, त्यस्तो होइन। उहाँ स्वास्थ्य उपचारमा हुनुहुन्छ। उहाँको बाथरुममा लडेर हात भाँचियो भन्ने अतिरञ्जित समाचारहरू आए, त्यसपछिको एउटा भिडियो पनि आइ नै हाल्यो। तर कुरा के हो भने होइन,
त्यस पछाडिको के खाएको भिडियो पनि सार्वजनिक भइसकेको छ।
उहाँ नेपालमा छिटोभन्दा छिटो आउन चाहनुहुन्छ, तर राज्य दिनानुदिन अत्यन्त निर्मम र कानुनी के अरे धेरै कानुनी राज्यको प्रत्याभूतिबाट विमुख भएको देखिएको छ एकातिर। अर्कोतिर के छ भने मलाई लाग्छ सभापतिज्यू छिटै, हाम्रो निवर्तमान सभापतिज्यू छिटै नेपाल फर्किने अवस्थामा हुन्छ। उहाँको स्वास्थ्य चेक जाँचको कुरा अझै सकिसकेका छैन, उमेरका कारणले पनि उहाँ चाहिँ 82-83 भइसक्नुभयो। तर अब होइन, पक्राउ पुर्जी त यस्तो हो, हेर्नु सुन्नुहोस् न,
पक्राउ पुर्जी छ। देउवा दम्पति सपरिवारको पक्राउ पुर्जी छ।
यस्तो छ,
हिजो मात्रै समाचार आएको छ कि दीपक भट्टसँग जोडेका धेरै कारोबार पनि सार्वजनिक भएका छन्।
सुन्नुहोस् न, पक्राउ पुर्जीको कुरा के छ भने शेरबहादुर देउवाजीलाई यो पटक मात्रै पक्राउ पुर्जी होइन, शाही आयोगले पनि उहाँलाई पक्राउ गरेर थुनेकै हो।
अनि यसपटक अलिक विशेष छ।
पञ्चायतले त चाहिँ के अरे मतलब उहाँको शरीर मात्रै बाँकी राखे, के बाँकी राखेन, लामो कारावास बस्नु भयो।
यो त दुई तिहाईको बालेन सरकारको पक्राउ पुर्जी हो, दुई तिहाईको।
अरे बाबा सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न सुनिलजी, पक्राउ पुर्जीका विष्णु पौडेलजी पनि थुनिनु भयो।
सेटिङ भयो अरे।
अरे बाबा, चित्त नबुझेपछि सेटिङै भनिदिने, चित्त नबुझेपछि गाली नै गरिदिने, चित्त नबुझेकालाई बदनामै गराइदिने, उहाँको आर्थिक कारोबारमा के छ म त्यता जान चाहन्न।
अनि
तर अप्रमाणित कुरामा अदालतले किन मुद्दा लगायो, अख्तियारले किन मुद्दा लगायो? हामीले देख्यौँ नि, हामीले अहिले अस्ति मात्रै मैले सेतो पार्टीको श्रृङ्खला 3 सम्म पढेँ। यो सरकार कुन हदसम्म जाँदैछ?
पासपोर्ट काण्डको
अरे के भन्ने, लाज मर्दो भएन। हेर्नुहोस् त, सरकारले जबरजस्त रूपमा 10 अरब बिगो पेश गर्छ अनि त्यहाँको डिजीहरू 5 लाख पनि धरोटी नराखी निस्कन्छन्। कति बचकानापन छ, कति निरीह छ सर।
सरकार समाउँदैछ, अदालत छोड्दैछ। सरकार समाउँदैछ, अदालत छोड्दैछ।
सुन्नुहोस् न,
सरकार नयाँ छ, अदालत पुरानो छ।
त्यसो होइन नि सुनिलजी, सरकार समाउँदैछ, समातेको जस्टिफाई भएकालाई अदालतले जेल पठाउँदैछ, यी पनि त कुरा छन् नि त।
कविले लेखेको कविता।
त्यसो भएर कुरा के हो भने हाम्रो आग्रह जनताको विशाल अभिमत छ, 2/3 नजिक छ, सुशासनका पक्षमा, विकासका पक्षमा साथीहरू अत्यन्त राम्रो काम गर्नुहोस्, शुभकामना छ। तर नेपाली जनताका बीचमा सुनिलजी आज मलाई भन्न मन लाग्यो, त्यो अभिव्यक्ति मैले भनेको भए, गगन थापाजीले भनेको भए, शेरबहादुर देउवा पूर्ण खड्का अरू नेताले भनेको भए सायद देशमा ठुलै आगो बल्थ्यो। तर यो देशको अर्थमन्त्रीले यदि अमेरिकन सेना आएन भने मुलुकको अर्थतन्त्र ब्ल्याकलिस्टेड हुन्छ भन्दाखेरि जनता मौन छ, मौन स्वीकृति दिइरहेछ। भनेको अहिले टोटल नेपाली जनतामा एक खालको भूत सवार छ।
नेपालले पनि छिमेकी मुलुक,
यो अत्यन्तै दुर्घटनाको सङ्केत हो।
नेपालले पनि छिमेकी मुलुक भारतको सीमा मिचेको छ।
अरे अरे सुन्नुहोस् न, यहाँ एउटा कुरा त दुर्भाग्य सुनिलजी, हाम्रो मुलुकको दुर्भाग्य, हामीले जसरी यात्रा गऱ्यौँ नि, होइन, हामीले नेपाल मेरो तपाईँको मिडिया मार्फत सुन्नुहोस् न, मैले सुन्नुहोस् न,
यो दोस्रो चरण छलफल गरौँला। काङ्ग्रेस के हुन्छ मलाई यति जवाब दिनुहोस् न। आज संस्थापन इतर पक्षको तपाईँले पछिल्लो समयको सक्रिय पार्टी फुटाउनु पर्छ भन्ने समूहको तपाईँले नेतृत्व गर्नुहुन्छ अहिले।
हाम्रो होइन सुनिलजी, मैले फेरि पनि म फेरि मेरो राजनीतिक यात्रामा
अनि शेरबहादुर देउवाको सन्देश के छ तपाईँ भनिदिनुहोस्।
होइन, शेरबहादुर दाई हाम्रो निवर्तमान सभापति मुलुकको राजनीतिक अवस्थाका बारेमा, व्यवस्था र राष्ट्रियताका बारेमा अत्यन्त चिन्तित हुनुहुन्छ। मैले यति मात्रै भने। र उहाँले जस्ता खालका घटना घटेका छन्, मुलुकमा जुन खालका मार्गचित्रहरू देखिएका छन्, यसले नेपालको लोकतन्त्रमाथि र राष्ट्रियतामाथि कालो बादल मडारियो, के गर्ने हो भन्ने बारेमा अत्यन्त चिन्तित छ। सायद
पार्टी फुटाउने बारेमा के भन्नुभएको छ?
यहाँ सुन्नुहोस् न, सायद कुनै सन्देशहरू उहाँले प्रवाह गर्नुहोला, यति मात्रै भन्ने मैले गर्नुहोला, विश्वास गरौँ।
छिटै
र अब पार्टीको हकमा उहाँ के भन्नुहुन्छ भने पार्टी मिलाएरै लानुपर्छ, विगतका कुराहरूलाई बिर्सेर सबैले आफआफ्नो ठाउँबाट आत्मआलोचना गरेर चरम महत्वाकांक्षा त्यागेर पार्टी मिलाउनुको विकल्प छैन उहाँ भन्नुहुन्छ। तर न मेरो हातमा छ पार्टी मिलाउने कुरा, न उहाँको हातमा छ, छ त गगनजीको हातमा छ। गगनजीको 3 लाइनको स्टेटमेन्टले पार्टी मिल्छ। अनि यो दोष मलाई लगाउँदै हुनुहुन्छ सुनिलजी तपाईँ मिडियाका बिचमा। यो प्रश्न तपाईँले गगनजीलाई सोध्नुहोस्। तपाईँका कारणले 89 सिटको पार्टी आज होचो र पुड्को भयो। तपाईँका कारणले पार्लियामेन्टमा निरीह पार्टी बनेको छ। त्यो सीमाका बारेमा उहाँहरूको धारणा छैन।
कास्कीमा कतिवटा सिट छ?
राष्ट्र 3वटा सिट छ।
तपाईँ कहाँको नेता?
म कास्कीको।
कतिवटा जित्यो काङ्ग्रेसले?
सुन्नुहोस् न, एउटा कुरा के, काङ्ग्रेसले कतिवटा जित्यो होइन, देशभरि जम्मा 18 सिट जित्यो, काङ्ग्रेसको सभापति नै हार्नुभयो, के कुरा गर्ने भने हामीले?
ठुलो त्यहाँ छ। अनि होइन,
यहाँ सुन्नुहोस् सुनिलजी,
कङ्ग्रेसको सभापतिले हार्नुभयो।
गुरु बरालले त कास्कीमा जिताएर देखाउनु पर्थ्यो नि त।
ए बाबा, म सुन्नुहोस् न, मेरो मात्रै बुतामा रहेन नि त।
हो, कुरो त्यहाँ छ नि त।
तपाईँको कुरा के भयो भने सुन्नुहोस् एकछिन, देशको माहौल अर्को भयो, सुनामी आयो, यसका धेरै कुरा छन्, म त्यो पाटातिर अहिले जान चाहन्न, बुझ्नुभयो नि।
देशको माहौलै अर्को थियो। अनि
तर के भने सारा परिवर्तन गरेपछि, पार्टीभित्र विद्रोह गरेपछि, यो नेताहरूलाई कत्लेआम गरेपछि र कसैलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएपछि काङ्ग्रेस त भयङ्कर हुन्छ भने होइन, कहाँ पुग्यो त? त्यो समीक्षा गर्ने कि नगर्ने?
तपाईँले कास्कीमा कङ्ग्रेसको रुख चिन्हलाई भोट नहाल्नुहोस्, अर्कोलाई हालिदिनुहोस् भनेर उर्दी जारी गर्नुभयो।
कसरी जारी गर्ने? के छ तपाईँसँग प्रमाण छ?
त्यही भन्छन् साथीहरू, त्यही भन्छन्।
सुन्नुहोस् न, एउटा के, ए सुन्नुहोस्
देशैभरि देउवाको आदेशमा तपाईँहरूको उर्दी जारी भयो।
न, अहिले
काङ्ग्रेस कम्तीमा गगन थापा भएको हुनाले घन्टी मुनि भयो, शेरबहादुर देउवा भएको भए माटो मुनि हुन्थ्यो, कोशीमा एमाले केपी ओलीको पार्टीको जस्तो हालतमा हुन्थ्यो। अनि ओ
सुनिलजी, शेरबहादुरजीले माघ 11 को राष्ट्रिय सभाको निर्वाचनमा काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनु भयो। गगनजीले सुन्नुहोस् न, कस्तो चुनाव होइन नि यार, उहाँको नेतृत्वमा स्थानीय चुनावदेखि प्रदेश चुनावदेखि, अरे बाबा सुन्नुहोस् न, हो बस बस, त्यसो भएर नेतृत्व सुझबुझपूर्ण हुन जरुरी छ के सुनिलजी।
त्यो कस्तो खालको चुनाव? राष्ट्रिय सभाको चुनाव कस्तो? आम नागरिकले भोट हाल्ने हो, प्रशिक्षित कार्यकर्ताले हाल्ने भोटमा त। अनि
आवेग, उत्तेजना र चरम महत्वाकांक्षाले कसैले बहकाइदिए भन्दैमा नेतृत्व त्यसरी बहकिनु हुँदैन। त्यो बहकिँदाको परिणाम आज पार्टीले बेहोरेको छ, आज पार्टीले होइन, व्यवस्थाले र मुलुकले बेहोर्दैछ। यसको सम्पूर्ण रूपको हिस्सेदारी ती चरम महत्वाकांक्षी साथीहरू हुन जरुरी छ।
तपाईँ भदौ 23 पछाडि हुनुहुन्छ कि तपाईँ भदौ 22 अगाडि हुनुहुन्छ?
होइन सुनिलजी हेर्नुहोस्, यो सुन्नुहोस्, सुन्नुहोस्, तपाईँको के छ
मलाई तपाईँ भदौ 23 भन्दा अगाडि 22तिरसम्म हुनुहुन्छ जस्तो लाग्छ क्या। अब पूर्णबहादुर खड्काले, प्रकाशमान सिंहले, विमल निधिले, गच्छेदार, विजय कुमार गच्छेदारले, यिनीहरूले अब मुलुक चलाएर पार्टी चलाएर पार्टी चल्छ।
सुन्नुहोस् न, तपाईँले जे न्यारेटिभ स्थापित अहिले गर्न खोज्नुभयो यस एकछिन, त्यो सरासर किन झुटो भने बालेन्द्र शाहले चलाएको मुलुक पनि हेरेका छौँ, गगन थापाले चलाएको काङ्ग्रेस पनि हेरेका छौँ।
अनि होइन रियालिटी।
त्यसो भएर कुरा हामी सुन्नुहोस्, अहिले मैले योभन्दा पश्चगामी भनिएला, तर मेरो वडाको सभापति, काङ्ग्रेसको वडाको सभापतिलाई पनि फेर्न जरुरी छ, चेन्ज चाहिएको छ। मेरो पालिकाको सभापतिको पनि चेन्ज चाहिएको छ, कार्य समिति चेन्ज चाहिएको छ। मेरो प्रदेश सभाको, क्षेत्रीय सभाको, जिल्ला सभाको सम्पूर्ण समितिहरू तलदेखि परिष्कृत गरेर लिएर जाउँ व्यवस्थित रूपमा भन्दाखेरि हामी पश्चगामी भयौँ। एकैचोटि केन्द्र मात्रै फेरेपछि ड्रास्टिक चेन्ज हुन्छ भन्ने मान्छे अग्रगामी भए। ल एकचोटि समीक्षा गरौँ त, कस्तो परिस्थिति हो?
परिस्थितिले भदौ 22 होइन, भदौ 23 र 24 पछाडि हो।
परिस्थितिले सुनिलजी, त्यही परिस्थितिको सही आकलन गर्न नजान्दाखेरि, त्यो परिस्थितिलाई के अरे बुझ्न नसक्दाखेरि र चरम महत्वाकांक्षा बोक्दाखेरि यी दिनहरू आए के।
शेरबहादुर देउवा र केपी ओलीले यो दिन ल्याए।
तपाईँको सुन्नुहोस् न, अब शेर्पा सुन्नुहोस्, अब यो कुरामा म
कङ्ग्रेस र एमाले संसदका दुईटा ठुला दल सरकार बनाउने, झन्डै दुई तिहाईको सरकार बनाउने, अनि के गर्ने, के गरेको? तपाईँ यस्तो नेताले आज यस्तो आम नागरिकहरू यस्तो सचेत भएको बेलामा गुरु बराल जस्तो पोखराको सचेत नागरिकले यति पुरानो कङ्ग्रेसको यस्तो युवा सम्भावित नेताले के भन्दै हिँडेको भन्दैनन्?
सुन्नुहोस् न एउटा कुरा के यहाँ सुन्नुहोस् हामी सुन्नुहोस् न, सुन्नुहोस्, आजभोलि सोसल मिडियामा मेरो पनि धेरै गाली खाने जिम्मा परेको छ, बुझ्नुभयो नि।
अनि
र त्यो कुरासँग म किन दुखी छैन भने त्यो गाली गर्ने जमात यसो हेर्छु, कति पेनिटेड छन्, कति फेक आइडी छन्, कति प्रायोजित छन्, म त्यता धेरै ध्यान दिइरहेको छैन। मैले ठीक गरिरहेको छु कि एकछिन, मैले ठिक गरिरहेको छु कि छैन?
फेरि कुरा हिजो फागुन 21 अगाडि तपाईँ त्यही भन्नुहुन्थ्यो।
हिजो यहाँ सुन्नुहोस्, होइन
फागुन 21मा 51 लाख मत कसले दियो घन्टी चुनाव चिन्हलाई?
सुन्नुहोस् न, एउटा कुरा के हो त्यही भनेको सुन्नुहोस् न, हिजो एक जमानामा ओली युग आयो।
अनि
ओली युगले मुलुकलाई कुन दुर्घटनामा पुर्यायो भने हामीले छिमेकीहरूलाई अत्यन्तै चिड्यायौँ, जनतामा चरम महत्वाकांक्षाहरू जगाइदियौँ, तर परिणाममा जति भयो राम्रै भएको थियो, तर त्यो परिणाममा पुग्न सकेनौँ, थप महत्वाकांक्षाले यो आगो बाल्यो।
यहाँ ल्यायो।
हामीले शासन गर्दा, सुनिलजी म स्वीकार गर्छु, हामीले शासन गर्दाखेरि, हामी सत्तामा हुँदाखेरि हामीले राम राज्य गरेका थियौँ, मैले भनेको छैन नि।
अनि
यो निराशाको सिँढीहरू हामीले निर्माण गरेको, त्यसका कारणले खेल्नेहरूलाई यो खेल्ने बाटो र के मैदान निर्माण भयो।
अब अब डाक्टर शशाङ्क कोइरालाले कङ्ग्रेस पार्टी फुटाएर नेतृत्व गरेर पार्टी चल्छ, जसले महामन्त्री चलाउन सकेन, जसले महामन्त्री चलाउन सकेन।
बुझ्नुभयो नि? सुन्नुहोस्, तपाईँलाई मैले सुन्नुहोस् है, अब सुनिलजी यस्तै कुरा गर्नुहुन्छ भने म तपाईँसँग यस्तै कुरा हो भने म तपाईँको संवाद ब्रेक गर्छु है। किनभने मैले पार्टी फुटाउने कुराको गरेको छैन। पार्टी फुटाउने नफुटाउने सिङ्गो राख्ने काम गगन थापाजीको हो। यो प्रश्न तपाईँले उहाँलाई सोध्नुहोस्। न शशाङ्क कोइराला फुटाउन चाहनु भएको छ, न शेखर कोइराला फुटाउन चाहनु भएको छ, न पूर्ण खड्का र अरू नेताहरू गुरु बराल फुटाउन चाहेका छन्।
यति प्रतिशत केन्द्रीय सदस्य, यति प्रतिशत यस्तो सङ्गठन भनेर सार्वजनिक भएको छैन सात बुँदामा।
बुझ्नुभयो नि? अरे अरे बाबा सुन्नुहोस् न,
सात बुँदा त मैले पढेँ त,
उहाँहरू मिडियामा धेरै मेनिपुलेसन गर्नुहुन्छ।
सात बुँदा त पूर्णबहादुर खड्काको सात बुँदा पनि पढेँ मैले।
यथार्थ सुन्नुहोस् न, सात राजनीति हो नि, सात बुँदा होइन नि, एउटा बुँदा नभए पनि पार्टी मिल्ला नि त।
अनि
तर त्यसका लागि त पवित्र मन र हार्दिकता चाहियो नि त। त्यसका लागि त हिजो गरेका कमी कमजोरको आत्मसमीक्षा मैले पनि गर्नु पर्यो, गगन थापाजीले पनि गर्नु पर्यो। यो हुकारले, यो दम्बले उहाँ व्यवस्था बचाउन सक्नुहुन्छ, राष्ट्रियता बचाउन सक्नु?
त्यत्रा मान्छे गगनको पछि लागिरहेछन्।
ए बाबा यार, लाग्छन् नि मान्छेहरू त।
अनि
सुन्नुहोस् न, मान्छे को कता लायो भन्ने कुरा होइन नि। हिजो हो एउटा सम्झाउँ तपाईँलाई, हिजो मैले एउटा उहाँलाई मैले सम्मानै गर्छु, राजा महेन्द्रले मलाई लाग्छ ओखलढुङ्गाको कुनै गाउँबाट एकजना प्रतिभाशाली बालकलाई ल्याएर दरबारमा राख्नुभयो, पढाउनु भयो, हुर्काउनु भयो।
भन्नुहोस् त।
समय र उहाँको के अरे मेहनतले प्रधान सेनापति हुनुभयो। परिवर्तित समयसँगै त्यो दरबार रहेन, राज संस्था गयो, उहाँ राज संस्थासँग रहनु भएन नि। समयले कसलाई कहाँ पुर्याउँछ त्यो महत्त्वपूर्ण कुरा होइन। आज सानेपामा भएका साथीहरू के अरे सबै गगन थापाको विचारसँग सहमत भएर गएका हुन् होइनन्, म त्यता जान चाहन्न। तर बीपी कोइरालाले प्रतिस्पादन गरेको जुन विचार छ त्यो विचारमा हामीमा केही स्खलन आयो, हामीले कहीँ कतै सम्झौता गऱ्यौँ। त्यसो भएर हामीसँग एउटा ठुलो जनमत रिसायो। अघि मैले भने नि, ठुलो जनमत रिसायो, ठुलो जनमत हामीबाट टाढा भयो। त्यसो भएर हामीले ती कुराहरूलाई पुनः समीक्षा गर्दै हामी काङ्ग्रेसको नयाँ अध्यायमा प्रवेश गर्न जरुरी छ कि।
कस्तो अध्याय?
जस्तै सुन्नुहोस् न, नयाँ अध्याय भनेको जस्तै अहिले के देखिएको छ भने तपाईँको यो शब्दजाल, हामीले प्रजातान्त्रिक समाजवादलाई हामीले त्याग्यौँ, त्यो त्याग्नुपर्ने स्थिति थियो। म भन्छु तपाईँलाई, हामीले बीपीका मूल्य मान्यताहरूलाई हामीले त्याग्यौँ, धर्म संस्कृतिहरूका कुरामा मुलुकमा अत्यन्त अराजकता फैलियो। यो के कारणले भने 62देखि 52देखि 62 सालसम्म मुलुक एउटा नयाँ युद्धमा थियो, ठुलो युद्ध र हिंसामा थियो, मुलुकमा रगतका खोलाहरू बगेका थिए। हाम्रो तत्कालीन नेता आदरणीय गिरिजाप्रसाद कोइरालाले मुलुकलाई यो खुन खराबबाट बाहिर निकाल्नुपर्छ भनेर जब 62-63मा एउटा नयाँ सम्झौता गर्नुभयो, विद्रोही पक्ष पनि हामीले केही हाम्रा आइडियोलोजिकल कुराहरूलाई नछोडिकन शान्ति प्रक्रियामा आउने थिएन र हामीले बीपीका केही आदर्शहरूलाई छोड्यौँ। तर यो बाँकी 20 वर्षमा मुलुक रगत बगिरहेको छैन, तर त्योभन्दा ठुलो द्वन्द्वमा, त्योभन्दा ठुलो भड्खालामा, त्योभन्दा ठुलो चाहिँ ठुलो दरारमा फस्यो, चक्रव्यूहमा फस्यो। त्यसो भएर एउटा कुरा पाटो त्यो छ। अर्को पाटो नेपाली काङ्ग्रेसको जनमत 15 सालदेखि 56 सालसम्म आइपुग्दाखेरि हामी 37-38% हाराहारीमा थियौँ। तर जुन हामीले आइडियोलोजी त्याग्दाखेरि हाम्रो जनमत 30% भन्दा मुनि खुम्चियो, अहिलेको त हिसाबै नगरौँ। त्यसो भएर हामीले यो समीक्षा गरेर पार्टीलाई पुनः बीपीका आदर्शहरूमा परिमार्जित सहित 15औं अधिवेशनमा हामीले लिएर जानु परेको छ। यो कुरा तल्लो तहका सम्पूर्ण साथीहरूले समीक्षाका साथ पार्टी एक गरेर 15औं अधिवेशनको तयारी गरेर जानुपर्छ भन्ने मेरो तपाईँको मिडिया मार्फत निवेदन हो।
तपाईँले कास्कीको कुन चाहिँ निर्वाचन केन्द्रमा भोट हाल्नुहुन्छ?
मैले 2 नम्बर क्षेत्रको 17 नम्बर बुथ वडामा भोट हाल्छु, पार्टी बुथमा,
त्यो बुथमा तपाईँले गोलाकारभित्रको हस्य हतौडालाई पनि भोट हाल्नुभयो होइन?
प्रदेशमा हाले किनभने हामी गठबन्धनमा थियौँ।
हाल्नु भएन? बिपीको विचार गुरु बरालज्यू होइन?
सुन्नुहोस् न, अरे सुनिलजी, हो बस पख्नुहोस्, अब पख्नुहोस्। म राजनीति गर्ने राजनीतिक कार्यकर्ता हुँ। मैले विगतलाई पनि समीक्षा गर्नुपर्छ र विगतमा भएका कमजोरीहरूलाई पनि करेक्सन गर्ने तागत राख्नुपर्छ। त्यही करेक्सनका लागि अब पुनर्समीक्षा गर्ने बेला भयो। हामीले बीपीका आदर्शहरूलाई शान्तिसँग साट्यौँ, सार्दाखेरि मुलुक अझ ठुलो दुर्भाग्यमा गयो, काङ्ग्रेस अझ कमजोर भयो भन्ने हो नि तपाईँको धारणा।
आज आएर सत्तासँग साटेको शेरबहादुर देउवा दम्पतिले सत्तासँग साटेको आम नागरिकलाई थाहा छ।
सुन्नु, सरी, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सत्तासँग साटेको भन्दा, सुन्नुहोस् न, सत्तासँग साटेको भन्दा पनि शान्ति प्रक्रियासँग हामीले बीपीका आदर्शहरूलाई स्थगन गर्यौँ, बुझ्नुभयो नि?
गुरु बराजु तपाईँ चपारा हुन्छ, यतिको स्पष्ट बोल्ने मान्छेले स्वार्थसँग साटेको।
62-63मा त्यो स्थगन नगरेका भए तत्कालीन विद्रोही पक्ष शान्ति प्रक्रियामा आउने अवस्था थिएन। यो त हेक्का छ नि तपाईँलाई।
गिरिजा प्रसाद कोइरालाको अवसान पछाडिको राजनीति समीक्षा गरौँ न, सबभन्दा बिग्रदो, सबभन्दा बेइमानी, सबभन्दा अपराधीकरण भएको समय नै यही हो यो मुलुकमाथि।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, संविधान यस्तो हो क्या, सुन्नुहोस् न, सबैभन्दा कुरा के हो भने हामीले जुन खालको अभ्यास सुरु गऱ्यौँ त्यो अभ्यासमा हामी हो, ठिक हो, हामी सत्तामा पुग्नका लागि हामीले हात नमिलाउनु पर्नेसँग मिलायौँ, सत्तामा पुग्नका लागि हामीले गर्न नपर्ने सम्झौता गऱ्यौँ, त्यो कारणले अहिले मुलुकले अलिकति अप्ठ्यारो बिहोरेको।
अनि अनि अनि
तर त्यो मात्रै कारण देखाएर मुलुकमा हिजो जे भएका थिए, जुन भौतिक संरचना निर्माण भएको थियो, जुन कूटनैतिक सम्बन्धहरू थिए, यसलाई हामी एउटै बास्केटमा राख्यौँ भने हिजो विगतका उपलब्धिहरूप्रतिको अन्याय हुन्छ सुनिलजी। त्यसरी पनि समीक्षा गर्न हुँदैन।
होइन, आम नागरिक सचेत छन्। तपाईँ जति यो सरकारलाई शङ्का गर्नुभएको छ त्योभन्दा बढी शङ्का र सचेत आम नागरिक छन्। आम नागरिक कस्ता छन्, कति बलिया छन् त्यो हामीलाई थाहा छ। तर विकृतिको बिउ छ, विकृतिको बिउ रोप्ने चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड हुन्।
सुन्नुहोस् न, यदि
लेखेर राख्नुहोस् त। आज तपाईँ र म गएर तपाईँ र म देशभरि मत सर्वेक्षण गरौँ, नागरिकको मत अन्तिम मत हुन्छ होला नि।
तपाईँले लान्छित, सुन्नुहोस् सुन्नुहोस् न, होइन, नागरिकको मत अन्तिम भएर त यो सरकारलाई हामीले मानेका छौँ, यो निर्वाचनको परिणामलाई मानेका छौँ।
अनि अनि ल तपाईँ र म क्यामेरा बोकेर मेची महाकाली हिँडौँ र प्रश्न यति एउटै प्रश्न सोधौँ, यो जवाफको सवाल के आउँछ अनि त्यसपछि बहस गरौँ ल।
तर एउटा कुरा सुन्नुहोस् न, सुन्नुहोस् न, काम गर्दै गर्दाखेरि सुनिलजी एकछिन, काम गर्दै गर्दाखेरि कमी कमजोरी कसैका भएनन् म भन्दिनँ, बुझ्नुभयो नि।
अनि अनि
तर शेरबहादुरजीले 2079 असार 6 गतेको मन्त्री परिषदबाट जे निर्णय गर्नुभयो नि, त्यो निर्णय साँच्चै उहाँले अगाडि बढाइदिएको भए मुलुकको अवस्था योभन्दा धेरै दुर्दशा हुन्थ्यो। मध्यपूर्वका आकाशहरूमा जसरी बम बारुदहरू नाचिरहेका छन्, हामी त्यो अवस्थामा पुग्थ्यौँ। तर त्यो गर्न नसक्दाखेरि आज उहाँको यो बहिर्गमन भएको यो स्पष्ट छ। र अहिले आएका साथीहरू चाहे एकछिन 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 पक्नुहोस्, हो म त्यहाँ आउँछु।
एमसीसी पास कसले गरे? अनि
अहिले चाहे सत्तामा भएका हुन्, चाहे सत्तामा विपक्षमा भएका हुन्, यी साथीहरू ती र त्यस्ता खालका निर्णयहरू गर्ने सहमतिका साथ शासन सत्ताको बागडोरमा पुगेका छन्।
एउटै किताका हुन्, एउटै किताका हुन्, एउटै किताका हुन्।
नेपालको राजनीति धेरै तरल भएको छ। होइन, हिजो यस्तो हो, हेर्नुहोस्, तपाईँको सुन्नुहोस् सुन्नुहोस्
एमसीसी पास गर्नको लागि डाक्टर स्वर्णिम वाग्लेले बोलेको पनि थाहा छ, शेरबहादुरले बोलेको पनि थाहा छ, पुष्पकमल दाहालले गरेको गतिविधि पनि थाहा छ, ओलीले बोलेको कुरा पनि थाहा छ।
सुन्नुहोस् न सुन्नुहोस् न, हो बस अब के हो भने सुनिलजी, एमसीसी शेरबहादुरकै नेतृत्वमा पास भयो।
अनि अनि हो
हाम्रो मित्र राष्ट्र संयुक्त राज्य अमेरिका हाम्रो लामो समयदेखिको मित्र पनि हो, सहयोगी पनि हो, विश्वको महाशक्ति पनि हो। त्यसरी हामी के कुरामा सचेत थियौँ भने त्यो बेलासम्म के कुरा सचेत थियौँ भने सबैलाई चिडाएर लान हुँदैन। सबैसँगको हाम्रो जस्तो सानो मुलुक, भौगोलिक रूपले अत्यन्तै ठुलो चाहिँ क्रीडास्थल बन्ने खतरा भएको मुलुकमा शक्ति सन्तुलन गरेर उत्तर दक्षिणलाई पनि सन्तुलितै गरेर लानुपर्छ, धेरै चिड्याउनु हुँदैन। र अरू महाशक्तिहरूलाई पनि हामीले शक्ति सन्तुलनकै साथ लानुपर्छ भनेर हामीले सन्तुलित रूपमा जानका लागि केही सम्झौता गरेका हौँ। तर तिनीहरूलाई त्यति मात्रै सन्तुलनले पुगेन, उनीहरूलाई यहाँ अड्डै राख्नु पर्यो, आर्मीका क्याम्पै राख्नु पर्यो, यहाँका नेचुरल रिसोर्सहरू कब्जै गर्नु पर्यो, सैनिक साझेदारी गर्नै पर्यो। त्यो त गर्न सकिएन सोभरेन्टीका लागि। त्यसपछि उहाँहरू मर्न तयार हुनुभयो, सत्ता छोड्न तयार हुनुभयो, त्यो सम्झौता गर्नु भएन। त्यसको दुष्परिणाम अहिले उहाँहरूले पनि बेहोर्नु भएको छ। र अब त्योभन्दा ठुलो परिणाम यो देशको व्यवस्था र राष्ट्रियताले बेहोर्दैछ। यो म ठोकुवा गरेर भन्छु सुनिलजी तपाईँको मिडियामा।
हिजो के भन्थे? हिजो के भन्थे? यो मुलुकमा सबभन्दा पश्चिमाको सबभन्दा विश्वास पात्र भनेको शेरबहादुर देउवाका दम्पति भन्थे, भन्दैन थिए?
होइन, केही समयसम्म हामीलाई पनि त्यो थियो, साँच्चै म तपाईँको टेलिभिजनमा भनौँ आज, केही समयसम्म हामीलाई पनि त्यो थियो र उहाँले पनि होइन सबैलाई शक्ति सन्तुलनमा लिएर जानुपर्छ, कूटनीति भनेको सन्तुलित हिसाबले चलाउनुपर्छ भनेर हामीलाई पनि भन्नुहुन्थ्यो।
अनि
तर सोभरेन्टीमाथि खतरा आयो, राष्ट्रियतामाथि जुन खालका आक्रमणहरू हुन थाले, त्यसका लागि उहाँले सम्झौता गर्नु भएन नि त। त्यो कुरालाई पनि त तपाईँले बिर्सनु भएन।
त्यो कुरालाई पनि सम्प्रेषण गर्नु पर्यो नि सुनिलजी।
आज तपाईँ र मैले छलफल गर्दाखेरि शेरबहादुर देउवाको शासन चलिरहेको हुन्थ्यो यदि भदौ 23 र 24 गते नआएको भए, त्यसपछि एमसिसी पछि एसपीपी पास हुन्थ्यो भन्छन् मान्छे।
त्यो तपाईँले यही त भन्नुहुन्छ यार, त्यो एसपीपी पास गर्न सक्दिन भनेर मन्त्री परिषदबाट निर्णय भएपछि नै यी प्रपञ्चहरू रचिए त सुनिलजी।
अनि
यो कुरा त तपाईँले जनताका बिचमा तपाईँ जस्तो लोकप्रिय टेलिभिजनले भन्न सक्नु पर्यो नि त। तपाईँहरू लोकतन्त्र र राष्ट्रियताको हिमायती हो भने, बुझ्नुभयो नि, कसैलाई लाञ्छित गरेर मात्रै हुँदैन नि त।
अब शेरबहादुर देउवाको दम्पतिलाई राष्ट्रियताको हामीले फुलमाला लगाइदिनु पर्यो।
सुन्नुहोस् न, एउटा कुरा के, कुनै व्यक्तिका उहाँले एउटा कुरा अन्डरस्टिमेट नगर्नुहोस् कि उहाँका कन्ट्रिब्युसनले, उहाँको त्याग, उहाँको पार्टीप्रतिको लगानी, उहाँको लोकतन्त्रप्रतिको लगानीलाई तपाईँ एक शब्दमा यसरी धुलिसा पारिदिन सक्नुहुन्छ?
अनि कङ्ग्रेस बिगारेकै त अनि उहाँ बिग्रे, अनि त्यसपछि उहाँ बिग्रेको, यो तपाईँले सप्रे कुरा गर्नुभयो, त्यस बिग्रेको कुरा पनि छलफल गरौँ न।
होइन। सुन्नुहोस् न, कमी कम सुन्नु न सबै, ल ल ठिक छ, उहाँले केही कुरा बिगार्नु होला, तर केही कुरा बिग्रँदै गर्दाखेरि हिजोको विगतको इतिहासलाई तपाईँले धुलिसा पार्न सक्नुहुन्छ?
अनि ओ त्योभन्दा खतरा बिग्रेको समय भयो।
तपाईँको यहाँ सुन्न सुनिलजी, कमी कमजोरीहरू भयो होलान्, तर उहाँले सारा कुरा जोखिममा राखेर ती निर्णयहरू गर्न नरोकेका भए हाम्रो अहिले धेरै ठुलो दुर्भाग्य भइसक्थ्यो।
त्यसकारण त मुलुकको
अब फेरि दुर्भाग्य उन्मुख छौँ। हिजो गिर्जाउले त्यस्तै खालका दूरगामी निर्णयहरू चाहिँ गर्नुभएको थियो र हाम्रो सोभरेन्टी बचेको, बुझ्नुभयो नि। त्यसो भएर राजनीति गर्ने मान्छे, नेतृत्व गर्ने मान्छे गम्भीर राष्ट्र,
तपाईँले भूराजनीतिक कुरा उठाउनुभयो गुरु बरालज्यू। स्वार्थ शक्ति र स्वार्थ राज्यहरूले मान्छे प्रयोग गर्छन्,
सुन्न, त्यो त जग जाहेरै छ नि, त्यो त जग जाहेरै छ नि।
तपाईँलाई थाहा छ, मैले धेरै भन्नु पर्दैन। एक चरणमा शेरबहादुर देउवाका दम्पति प्रयोग भयो होलान्, दोस्रो चरणमा अरू हुँदैछन्। तर
सुन्नुहोस् न सुनिलजी, अब एकछिन तपाईँको सेन्टेन्स मैले बुझेँ।
लु भन्नुहोस् त। अनि अनि
हिजो सुन्नुहोस् न, हिजो केपी ओलीजीले पनि केही मित्र राष्ट्रहरूलाई कन्भिन्स गर्ने कोसिस गर्नुभयो होला, शेरबाजीले पनि गर्नुभयो होला, तर उहाँले कुन हदसम्म गर्नुभएको थियो भने यहाँ सहयोग पनि होस्, हार्दिकता पनि विकास होस् र हाम्रो मुलुकको राष्ट्रियतामाथि पनि खलल नहोस् भन्ने सन्तुलित कूटनीतिका साथ पुग्नु भएको थियो। तर त्यतिले मात्रै ती शक्ति राष्ट्रहरूलाई पुगेन, उहाँहरूलाई यहाँ बुटै बजार्नु पर्यो, यहाँ क्रीडास्थलै बनाउनु पर्यो, त्यसका लागि उहाँहरू तयार हुनु भएन, यो दुर्दिन आयो र उहाँहरू तयार नभएपछि विकल्प खोजियो। विकल्पका रूपमा अहिले नेपालको राजनीतिक मार्ग के अरे पर्दामा जस्ता जस्ता खेलाडीहरू देखिएका छन्, उहाँहरूले त्यो काम गर्न तयार हुनुभयो र खटिनु भएको छ।
अनि जनताको
तपाईँ हामी जस्ता मिडिया र राजनीतिक कर्मी, एकछिन सुन्नु, सुन्नुहोस् सुनिलजी, तपाईँहरू जस्ता मिडियाकर्मी र म जस्ता राजनीतिक कर्मीहरूले ती दुष्टहरूलाई रोक्नका लागि ज्यान र जीवनको बलिदान दिएर उभिनु परेको छ।
नागरिकको जनमतलाई के भन्ने?
उभिन सकेनौँ भने न सोभरेन्टी रहन्छ न स्वतन्त्रता रहन्छ।
जनता एकातिर छन्।
जनतालाई बुझाउने हो नि त।
फागुन 21 गतेको फागुन 21 को निर्वाचनमा बुझेका मान्छेले भोट हालेका छन्।
जनता सुन्नुहोस् न, एउटा कुरा के, त्यो निर्वाचनको कुरामा जनताले जुन निर्णय गरेका छन् त्यो सत्कर्मका लागि निर्णय गरेका हुन्।
अनि
नेपाली जनताले के अरे तपाईँको एसपीपी पास गर भनेर निर्णय गरेका हुन्, नेपाली जनताले शिक्षामा कर लगाउने भनेर निर्णय गरेका हुन्, नेपाली जनताले स्वास्थ्यमा कर लगाउने भनेर निर्णय गरेका हुन्। बिहान मात्रै हेरेको थिएँ कि मैले एउटा क्लिप कि अहिलेको बहालवाला प्रधानमन्त्री भन्दै हुन्थ्यो पैसा नभएका मान्छेलाई उपचार गर्ने हाम्रो योजना हो भन्नुभएको थियो।
ओ चुनावमा
तर मैले हिजो अस्ति मात्रै लेखेको छु कि अब साउन 21 गतेदेखि शिक्षा, स्वास्थ्य सबै ठाउँमा करको भारी थुपारिएको छ। त्यसो भएर के हो भने 3% होला, अहिले 3 होला, अर्को वर्ष 13 होला, त्यो फरक कुरा हो।
3%। त्यसो आम नागरिकले हामीले विरोध गरिरहेको छौँ नि, त्यो फिर्ता हुनुपर्छ।
तर के हो भने हो विरोध यस्तो हो क्या सुनिलजी, एउटा कुरा के हो भने गलत मान्छेका हातमा
त्यो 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 डाक्टर स्वर्णिम मौर्यको गलत निर्णय हो।
होइन, गलत मान्छेका हातमा शासन सत्ता गयो भने देशले, व्यवस्थाले र जनताले सँगै दुःख पाउँछन्।
भदौ 23 दिनमा पनि थाहा छ, अहिले सिंहदरबारमा पस्नेहरूलाई पनि थाहा छ नि।
पख्नुहोस् एकछिन, यहाँ सुन्नुहोस् न, एउटा कुरा अहिले त तपाईँ र म यसरी संवाद गर्दाखेरि मेरो कुरा धेरै मान्छेलाई चित्त नबुझ्न सक्छ,
अनि
तर के हो भने जतिखेर जनताले बुझिसकेका हुन्छन्, जतिखेर जनतामा यो होस खुलिसकेको हुन्छ, त्यतिखेर हाम्रो बिचमा न व्यवस्था न राष्ट्रियता सबै अत्यन्त दर्दनाक अवस्थामा कोमा पुगेको हुन सक्छ। त्यसो भएर म तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण लोकतन्त्र राष्ट्रवादीहरूलाई के आह्वान गर्न चाहन्छु भने साँच्चै अहिले यो सरकारका गतिविधिहरू जस्ता देखिएका छन् नि, यसले एकचोटि सम्पूर्ण लोकतन्त्रवादीहरू, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिएर समीक्षा गरेर राष्ट्रियता र लोकतन्त्रका लागि पुनः एकचोटि सचेत र खबरदारी गर्न जरुरी देखिएको छ।
देश बनायो भने, देश बन्यो भने सरकार बनेको 100 दिनमै
सुन्नुहोस् न, 100 दिन होइन नि, एक दिनमा के निर्णय गर्छ? यहाँ सुन्नुहोस्, अस्ति भर्खरै कानुन मन्त्रीले त्यो सुपुर्दगी टाइपको भारतसँग सन्धि गरे, त्यसले हाम्रो कति ठुलो अप्ठ्यारो पार्ला। मुलुकको अर्थमन्त्रीले विदेशी सेना नेपालमा आएन भने अर्थतन्त्र ब्ल्याकलिस्टेड हुन्छ भन्यो। मुलुकको प्रधानमन्त्रीले, तपाईँले एउटा कुरा यो टेलिभिजनमा भनौँ नभनौँ, ल म भने सुनिलजी, हामीलाई जग जाहेर छ नि, हामीले पनि पढेकै विषय हो नि त कि बाँके बर्दिया कैलाली कञ्चनपुर हाम्रा देशका नयाँ भूभाग हुन् हो।
भन्नुहोस् त, भन्नुहोस् त। हो,
मुलुकको प्रधानमन्त्रीको सम्बोधन, संसदको सम्बोधनले हामीले साँच्चै मिचेका रहेछौँ नि त भारतको भूमि। अनि के गर्ने त? यस्ता हावादारी कुराले राष्ट्रियता बच्छ? तपाईँको 24 घन्टा जनतामा एल्गोरिदम फैलाएर आएको पार्टीले साँच्चै मुलुक बनाउने हो त? अहिले सुन्नुहोस् कस्तो जोक्स, जर्मनसँग हाम्रो कूटनैतिक सम्बन्ध के होला अब?
पासपोर्ट खानले
पासपोर्टको एउटा ठेकदारीको चक्करमा लागेर त्यत्रो महाशक्तिसँग राष्ट्र, त्यत्रो हाम्रो ठुलो लामो सम्बन्ध भएको राष्ट्रको कूटनैतिक सम्बन्ध धराशायी बनाएको छ।
कमिसन खेल्छ नि।
यस्ता बहुलट्ठी हुल्लडबाजहरूले शासन सत्ता चलाएर नेपाल रहन्छ भन्नुभएको छ। त्यसो भएर के हो भने 100 दिन पुगेको छ।
अनि
तर नेपाली जनताले हरेक ठाउँमा खबरदारी गर्न जरुरी छ। राम्रो कामका लागि सहयोग गरौँ है, फेरि म त्यसमा खुला छु। सुशासनमा जे प्रयास भएको छ त्यो प्रतिशोधपूर्ण तरिकाले होइन, राम्रो प्रयास गर्नुहोस्। तपाईँहरूको सुझबुझ देखिएको छैन, तपाईँहरूको पारदर्शिता देखिएको छैन, तर तपाईँहरू थप सुझबुझपूर्ण तरिकाले आउनुभयो भने आम रूपमा हामी सहयोग गर्न तयार छौँ।
पक्राउ गर्यो, आम मान्छेको बुझाइ छ, त्यो मान्छेको क्यारेक्टर के छ, प्रवृत्ति के छ, त्यसले के गर्यो सबलाई थाहा छ, ओपन सेक्रेट छ, पक्राउ गर्यो छुट्छन्।
सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँहरू के भन्नुहुन्छ? भ्रष्टाचार विरोधी तीव्र रूपमा सरकार आक्रामक होस्, हामी समर्थन गर्छौँ भन्नुहुन्छ।
सुन्नुहोस् न, यस्तो क्या, सुन्नुहोस् न
मान्छे पक्राउ गर्यो तपाईँहरू आलोचना गर्नुहुन्छ। कसलाई पक्राउ गर्ने, कसलाई थुन्ने, कसलाई अनुसन्धान गर्ने 3 करोड नेपालीमा?
सुनिलजी सुन्नुहोस् न, अनुसन्धान गर्ने नि प्रक्रिया होला नि त, तथ्य आधार प्रमाण हेर्नु पर्ला नि त, बुझ्नुभयो नि।
अनि
साँच्चै हो, मुलुक भ्रष्टाचारको दलदलमा फँसेको छ, तर
अनि ओ
त्यसका पनि त कानुनी दायरा छन् नि त। संवैधानिक निकायलाई प्रधानमन्त्री कार्यालयमा ल्याएर दिनभरि थुनेर होइन, ए फलानालाई मुद्दा चला होइन भने तँलाई आर्मीको ब्यारेकमा थुनिदिन्छु भन्ने कुराले विश्वास हुन्छ, लगानी बढ्छ, उद्योग धन्दाहरू फस्टाउँछन्, विदेशी लगानी आउँछ, यो देशको सम्पूर्ण लगानीकर्ताको विश्वास दिलाउन सकिन्छ।
कामै गर्ने अख्तियार। अनि त्यसपछि सरकारले के गर्नु पर्यो?
होइन, यो सरकारले
सेटिङवाला बिचौलिया व्यापारलाई समात्यो, निजी क्षेत्र खलबलियो भन्छौँ होइन?
सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, त्यसको पनि त तथ्य आधार प्रमाणहरूका साथ समात्नु पर्यो नि त।
त्यत्रो दीपक भट्टको तथ्य, साहिल अग्रवालहरूको तथ्य, शङ्कर अग्रवालहरूको तथ्य, शेखर गोल्छारको तथ्य कोही चाहियो अब
सुन्नुहोस् न, सुनिलजी एउटा कुरा भनौँ, यो कसैको व्यक्तिका बारेमा लाञ्छित नहौँ, तर राज्य भनेको सम्पूर्ण तह र तबकाको अभिभावक हो, बुझ्नुभयो?
भन्नुहोस् त? आज पनि गुरु बरालज्यू,
राज्यले अभिभावकत्व निर्वाह गर्नु पर्यो।
आज पनि अर्थ मन्त्रालयमा कर्मचारी छन्। यी नाम लिएका झन्डै 12-13 जना व्यापारीले त्यहाँका कर्मचारी सहसचिव उपसचिवहरूलाई कुइनोले ठेल्थे अरे।
सुन्नुहोस्
अर्थमन्त्रीको उपस्थितिमा कुइनोले ठेल्थे भनेर तपाईँ बुझ्नु कति मान्छे बोल्न चाहन्छन्।
न, ठेल्थे अरे भन्ने त्यो व्यक्तिका कुरामा नजाउ न यार।
होइन,
सुन्नुहोस् न, राज्यले यस्तो हो क्या, सुन्नुहोस् न, मुलुकको गृह सुन्नुहोस् न, त्यो होइन नि यार।
मुलुक कहाँ पुगिसकेको थियो भन्ने प्रश्न हो। बिचौलियाहरूको सिंहदरबारमा रचगच, तपाईँले फोटो हेर्नु भएन?
सुन, प्रधानमन्त्री
पुष्पकमल दाहाल प्रचण्ड, दीपक भट्ट अनि त्यस पछाडि केपी ओलीहरूले नेकपा बनाएको भनेर हस्ताक्षर गर्दाखेरिको एकजना पात्र जो अहिले जेलमा छन्, देख्नु भएन?
सुन्नुहोस् न, एउटा कुरा क्या, सुन्नुहोस् न, एउटा कुरा के यहाँ सुन्नुहोस् सुनिलजी, एकछिन मेरो कुरा सुन्नुहोस् न।
अरे बरालज्यू, तपाईँहरू जस्तो मान्छेहरूले अनि लु भन्नुहोस् त।
मुलुकको गृहमन्त्री कुकुर लिएर होटल होटल छापा मारेर जान्छ, त्यो काम हो त? मुलुकको प्रधानमन्त्री खुलेआम संसदमा आएर के अरे आफैले बनाएको नीति कार्यक्रमलाई बिचमा अवज्ञा गरेर हिँड्छ, त्यो मेच्युरिटी हो त? मुलुकको प्रधानमन्त्रीले कूटनीतिक मर्यादाहरू सबै बिर्सिएर हामीले भारतको सीमा मिचेका छौँ भन्छ।
ट्याक्फुल्ली कुटनीति हुन सक्छ नि।
ए बाबा, कसरी ट्याटफुल्ली कूटनीति हुन्छ, कसरी कूटनीति ट्याटफुल्ली हुन्छ?
हल्ला खल्ला भयो भारतमा, संसदमा कुरा उठ्यो भारतको।
सुन्नुहोस् सुन्नुहोस्, ए बाबा यस्तो कुरा नगर्नुहोस्।
अनि
केपी ओलीजीले बौलट्ठी पारामा अयोध्या यहाँ छ भनिदिनु भयो, त्यसले हाम्रो एउटा ड्यामेज खायो, बुझ्नुभयो नि।
म त तपाईँलाई भन्छु, आज हामीले लिपुलेक लिम्पियाधुराका बारेमा वार्ता मार्फत यो समस्या समाधान गर्नुपर्ने थियो। हामी त्यहाँ पनि अलिकति चुकेको भन्ने मलाई लाग्छ, बुझ्नुभयो नि।
ए चुच्चे नक्सा पास गर्न चुक्यौँ,
हामीले हिन्दुस्तानसँग सुन्नुहोस् न, त्यसलाई संवादबाट लैजानुपर्ने थियो।
सम्भव थियो?
जुन खालको किन थिएन? बङ्गलादेश र इन्डियाको के अरे सीमा विवाद कति वर्ष पुरानो थियो? हसिनाले लामो समयसम्म, हो धेरै वर्ष लाग्यो, लामो समयसम्म वार्ता गर्दै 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 सेटलमेन्ट गर्नुभयो नि। हामीले हिन्दुस्तानसँग हाम्रा सीमाहरूका बारेमा खालि संवाद बाहेक अरू कुराबाट समाधान गर्न सक्दैनौँ।
9 9
तर ओलीजीको पनि कूटनीति यहाँ खराब भयो र संवाद टुटाइदिनु भयो।
अनि 9 9 महिनामा सरकार ढल्छ।
बालेनजीको त यो अब बचकानापन भयो। त्यसो भएर हामीले दुःख पाउँदैछौँ, योभन्दा थप दुःख पाउँदैछौँ भन्ने हो कि सुनिलजी। मेरो
तपाईँको बुझाइमा अझै ठुलो दुर्घटना हुन्छ मुलुकमा।
दुर्घटना उन्मुख छौँ। अस्ति नेपालका सिंहदरबारदेखि, अदालतदेखि, संसद भवनदेखि, व्यक्तिका घरदेखि वडा कार्यालय र के अरे व्यापारिक प्रतिष्ठानहरू जले।
जनताको युवाको आक्रोश पनि थियो होला नि त।
होइन, सुन्नुहोस् न, यो आक्रोशलाई कसरी सेटलमेन्ट गर्ने, कसरी विश्वासमा परिणत गर्ने भन्ने एउटा पाटो थियो। तर केही वर्षदेखि निरन्तर त्यो आक्रोशमा बारुद भर्ने काम यो देशका मिडियाले नै गरेका थिए, यो देशका के अरे आफूलाई ओपिनियन मेकरले पनि गरेका थिए, एनजिओ आइएनजिओले पनि गरेका थिए, सोसल मिडियाले पनि गरेका थिए।
दिनमा
सुनिलजी, त्यसको परिणाम निस्क्यो।
3600 युवाले मुलुक छोडेको रेकर्ड तपाईँसँग छैन?
होइन, सुन्नुहोस् न, अनि अहिले के अरे त्यो सङ्ख्या घटेको छ?
घट्नुपर्छ भन्ने हो।
पर्छ भन्नुभयो त घट्यो त, विश्वास जाग्यो त?
घट्नुपर्छ।
हो, त्यही हो मेरो प्रश्न, विश्वास जागेन।
जगाउन नसके लोकतन्त्र हो, 5 वर्षपछि जान्छ।
यो सरकारका प्रति मैले आलोचना गरेँ नभन्नुहोस्, यो सरकारका प्रति व्यवसायको विश्वास जागेन, यो सरकारका प्रति युवाको विश्वास जागेन, यो सरकारका प्रति बुझ्नु नि विदेशीहरूको पनि केही भेस्टेड इन्ट्रेस्टका बाहेक छिमेकीहरूको पनि विश्वास टुट्यो।
बिचो
अब खबरदारी गर्नु परेन?
बनेका देशहरूमा अलिअलि चलाउँदाखेरि, हामीले जस्तै देशहरू कुनै समय बनाउँदाखेरि अलिअलि चलाउँदाखेरि यता अलिअलि हलचल हुन्थ्यो अरे।
सुन्नुहोस् न, मुलुक
ए तपाईँ हामी सबैले हिस्ट्री पढेको मान्छे हो, स्वाभाविक हो भन्छ क्या मान्छेहरूले।
सुनिलजी, मुलुक आवेग उत्तेजना र लहरमा चल्दैन क्या, संयमता चाहिन्छ, मेच्योरिटी चाहिन्छ, बुझ्नुभयो नि?
त्यो चल्दैन, त्यो चल्दैन, चल्दैन। मैले भने बालेनको सीमाको अभिव्यक्तिमा हामीले विरोध गऱ्यौँ।
हो, त्यसो भएर संसारका कतिपय मुलुकहरू, सुन्नुहोस् न,
स्वर्णिम वाग्लेको करको सन्दर्भमा हामी अहिले पनि आलोचना गरिरहेछौँ। त्यो 3% र त्यो 50%, त्यो 50 युनिटको भ्याटले नागरिकलाई दुःख दिन्छ।
तपाईँको सुन्नुहोस् न, कस्तो सुन्नुहोस् न, अदालतले तपाईँले अदालतको सेटिङ भन्नुभयो, एउटा सोधौँ प्रश्न, तपाईँले सत्य भन्नु है त मलाई, मैले प्रश्न सोधेँ आज तपाईँलाई।
अनि भन्नुहोस् त ल।
सरकारले के अरे सरकारी मिडिया बाहेक सरकारी विज्ञापन नदिने भनेर निर्णय गर्यो, हो, अदालतले त्यसलाई खारेज गर्यो।
हो।
भनेपछि निजी सञ्चार माध्यम, निजी मिडियाहरूको अदालतसँग सेटिङ थियो, हो? मलाई भन्नु न, थियो सेटिङ?
त त्यो छ नि, होइन, म भन्छु त्यसमा पनि विकृति थियो।
सेटिङ थियो भने मैले सिधा सिधा उत्तर दिनु न। सुन्नुहोस् न भने अहिले त तपाईँहरूको सुनिलजी, अहिले मैले तपाईँलाई क्वेसन सोधिरहेको छु, अहिले त तपाईँहरूको पक्षमा निर्णय आयो भनेपछि तपाईँहरूको सेटिङ थियो।
अदालतले के गर्यो? अनि अदालतले के गर्यो? मैले बुझेँ होइन, सरकारी होइन, हामी त
त्यसो भएर हरेक ठाउँमा सेटिङ पनि देख्न हुँदैन क्या सुनिलजी।
सरकारी विज्ञापन वितरणमा गडबडी थियो। एक थरी मान्छेले त्यहाँ पनि एक थरी मान्छेले सेटिङ गरेर खाइरहेको थियो।
त्यसलाई करेक्सन गर्ने हो के, त्यसलाई करेक्सन गर्ने हो, त्यसलाई प्रतिबन्ध गर्ने होइन के, बुझ्नु हो नि? त्यसलाई करेक्सन गर्ने हो। त्यो गलत थियो, चरम करप्सन थियो भन्ने मैले पनि सुन्छु, त्यसलाई करेक्सन गर्ने हो, तर त्यसलाई प्रतिबन्ध गर्ने होइन क्या।
अनि
र फेरि प्रतिबन्ध गरेको गलत थियो, अदालतले सही निर्णय गर्यो। तपाईँले अरू विष्णु पौडेलको निर्णयदेखि अरू निर्णय सेटिङ थियो भन्यो भने मैले तपाईँलाई फेरि मिडियाको निर्णय सेटिङ थियो भन्यो भने के भन्नुहुन्छ?
पछि त्यो विकृतिलाई निरन्तरता दिने त
त्यसो भएर यस्ता यस्ता सुन्नुहोस् न, यस्ता निरन्तरता दिने भने होइन, मैले करेक्सन गर्ने, यस्ता भ्रम, यस्ता मिडिया म्यानिपुलेसनको पछि नेपाली जनताहरू कुद्दाखेरि यो दुर्भाग्य भयो, योभन्दा ठुलो दुर्भाग्य हुँदैछ सुनिलजी।
अनि हो। पछि भनेपछि भदौ 23 अगाडि मुलुकमा रामराज्य थियो।
मैले भनिनँ रामराज्य थियो भनेर, यो मुलुकमा भ्रष्टाचार थियो, यो मुलुकमा के अरे हो ठिक हो, गिरोह, केही गिरोहहरू सक्रिय थिए, त्यसका विरुद्ध सरकारका खिलाफमा म नबोल्या होइन नि, मेरो पार्टीभित्र म नबोल्या होइन नि, तर सुझबुझका साथ, संयमताका साथ कानुनी राज्य र मूल्य मान्यताभित्र त्यसलाई करेक्सन गर्दै जानु भन्ने हाम्रो जोड थियो।
अनि पछि
हामीले संविधान संशोधनका पनि सवालहरू पार्टीभित्र उठाएका थियौँ, तर त्यो काम पनि समयमा गर्न सकेन त्यो सरकारले, त्यो कारणले पनि दुर्भाग्य हो।
हो खोइ त देउवा अरू त्यो काङ्ग्रेस र एमालेको सरकार भन्दिनँ थिएँ, देउवा र ओलीको सरकारले संविधान संशोधन विषयमा के गर्यो त?
सुन्नुहोस् न, यस्तो हो के सुनिलजी, यो लहरका कुरा गरेर हुँदैन।
काम सरकारले के गर्यो?
देउबा र ओलीको सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अहिले के भने मिडिया मेनिपुलेसनले सबै कुरा बर्बाद गरेको छ। देउबा र ओलीको सरकारको सरकार सञ्चालनको संयन्त्रमा कङ्ग्रेस पार्टीका तत्कालीन महामन्त्री हर्ताकर्ता हुनुहुन्थ्यो क्या, त्यो पनि भन्नु पर्यो के।
के थियो? भनिदिइरहेको छौँ
लान्छित मात्रै गरेर भएन नि यार, लान्छित मात्रै गरेर भएन नि त।
नि हामीले भनि त रहेको छौँ नि, भनेका छौँ 22 अगाडि भागभन्डा खोज्ने गगन थापाको समूह पनि हो भनेर भनेका छौँ।
कहाँ भन्नुभएको छ? भन्नुभएको छैन, सानो स्वरमा भन्नुभएको छ। त्यसो भएर के हो भने सरकार चलाउँदा होस्, पार्टी चलाउँदा होस्, घर परिवार चलाउँदा पनि सन्तुलित व्यवहार चाहिन्छ। सबैलाई अर्काको थाप्लोमा मात्रै दोष थुपारेर हुँदैन।
तपाईँले संविधान संशोधन कुरा उठाउनु भयो, अब कार्यदल बन्यो, सरकारले कार्यदलले सरकारलाई पेश गरेको छ, अब जनमत सङ्ग्रह कुरा आएको छ। हिन्दू राज्य, सनातन हिन्दू राज्यको विषयमा, प्रदेश सङ्घीयताको विषयमा, राज संस्थाको विषयमा के भन्नुहुन्छ तपाईँ?
सुनिलजी, एकछिन मलाई समय दिनुहोस्।
ल
संविधान संशोधन अपरिहार्य थियो। तपाईँको अहिले हामीले यो संविधान प्रयोग गरेको पनि 10 वर्ष चान्चुन भइसकेको थियो। यसको खराब पक्षहरूलाई हामीले केही हटाउनु पर्ने थियो, नयाँ केही थप्नुपर्ने थियो। जस्तै निर्वाचन प्रणाली साह्रै महँगो भएको छ। अब हो अहिले एउटा चाहिँ सुनामीले कुनै दलको प्रचण्ड बहुमत आयो, तर हाम्रो जुन खालको अवस्था हामीले संविधानमा परिकल्पना गरेका छौँ यसले सजिलै कसैको बहुमत आउने अवस्था छैन। अहिलेलाई यसलाई नगनौँ। र अब तपाईँले भन्नुभयो म पनि केमा थिएँ भने यो चाहिँ धर्मनिरपेक्षता छ नि, धर्मनिरपेक्षतालाई हामीले नजानुपर्ने थियो। हामी धर्मनिरपेक्षतामा गएर फेरि त्यसलाई करेक्सन गर्दाखेरि मुलुकमा अरू धेरै भेस्टेड इन्ट्रेस्ट भएका शक्ति केन्द्रहरूले खेलेर अरू थप द्वन्द्व हुन्छ भन्ने पक्षमा थिए। तर यो अघि नै मैले भने नि, 62 पछि हामीले जुन अवलम्बन गर्यौँ यसले आम जनताका बीचमा एउटा विद्रोह, एउटा निराशा भत्काइएका थिए। मस्जिदहरूमा बम हानिएको थियो, तपाईँको हाम्रा धार्मिक सम्पदाहरूमाथि गाई काटेर खाइएको थियो। त्यो समूहलाई पनि एकछिन पक्नुहोस्, त्यो समूहलाई पनि राज्यको मूल प्रवाहमा ल्याउनु थियो।
सिटोलालाई सोध्नुहोस्।
यदि ल्याउन नसकेको भए तपाईँले सुनिलजी अहिले मात्रै यसरी कुरा नगर्नुहोस् न। एकचोटि 60 सालमा 59 सालमा तपाईँ त ओखलढुङ्गाको होइन,
सिन्धुली नजिकै हो।
सिन्धुलीलाई हेर्नुहोस्, विमान काण्ड हेर्नुहोस् न, त्यो दिनलाई कसरी पिस प्रोसेसमा ल्याउने भनेर सम्झन जरुरी थियो नि त। हामीले केही कुरालाई सम्झौता नगरिकन त्यो दिन आउने थिएन। अब त त्यो छैन नि त।
त ल्याउँदाखेरि धेरै त्यो पिस प्रोसेसको नाममा धेरै कुरा भित्र छिराइयो क्या।
त्यो पिस प्रोसेसमा आइसकेपछि सुन्नुहोस् न, हो अब सुन्नुहोस् न, सुन्नुहोस् न, छिराइयो, ती कुराहरूसँग सम्झौता नगरिकन पिस प्रोसेस आउने थिएन, शान्ति प्रक्रिया आउने थिएन।
अनि
त्यसो भएर हामीले केही सम्झौता गऱ्यौँ, त्यो सम्झौताले केही नेपालीहरूको, केही प्रभुत्व वर्गको, केही एउटा के अरे तपाईँको साम्प्रदायिक रूपमा एउटा ठुलो सद्भाव काङ्ग्रेस पार्टीले पनि गुमायो। अब म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा तल्लो तहसम्म बीपीका ती आदर्शहरूलाई स्थापित गर्ने गरी साथीहरूले तपाईँको मिडिया मार्फत तयारी गर्न आह्वान गर्छु। र 15औं महाधिवेशनमा नेपाली काङ्ग्रेसले यी मूल्य मान्यता स्थापित सहितको आफ्ना दस्तावेजहरू निर्माण गरौँ, जनमत निर्माण गरौँ र त्यो जनमतको बलमा संशोधित संविधानमा यी कुराहरू स्थापित गरौँ भन्ने मेरो अपिल छ।
त्यो चाहिँ पछि छलफल गरौँला। त्यो 15 महाधिवेशनमा तपाईँहरूको छुट्टै हुन्छ कि गगनहरूको छुट्टै हुन्छ, त्यसपछि छलफल गरौँला। यो संविधान संशोधनको विषयमा चाहिँ यो 4-5वटा अहिले प्रदेश सभा खारेजको विषय उठिरहेछ, तपाईँको पक्ष विपक्ष के छ?
सुन्नुहोस् न, अब तपाईँ म एकमुष्टै गएँ है।
ल भन्नुहोस् त।
अब जस्तै निर्वाचनमा पनि केही कुराहरू निर्वाचन प्रणालीका बारेमा करेक्सन गर्नुपर्ने देखिएको छ, जति भड्किलो खर्चिलो छ। तपाईँको समानुपातिक, हामी समानुपातिकलाई हामीले पुरै डिरेल गर्न सक्दैनौँ, किनभने अहिले पनि महिलाहरू एउटा निश्चित सेड्युल कास्ट बुझ्नुभयो नि, अल्पसङ्ख्यक, त्यो धेरै तल परेको छ, त्यसलाई अझै कम्पन्सेसन चाहिएको छ। त्यसका लागि प्रत्यक्ष निर्वाचित व्यवस्था गर्न सकिन्छ कि कुनै नयाँ टुल्सहरू अपनाउन जरुरी छ। त्यसले गर्दाखेरि एउटा फाइदा के हुन्छ भने सजिलै सामान्य बहुमतबाट पनि सरकार बन्ने अवस्थाहरू पनि निर्माण हुन्छन्। दोस्रो कुरा रह्यो धर्म संस्कृतिका बारेमा पनि मुलुकमा ज्यादा छाडापन गयो, अलिकति यसका बारेमा पनि सोच्न जरुरी छ।
समीक्षा गर्नुपर्ने बेला
र रह्यो सङ्घीयता के हो भने अहिले सङ्घीयताका बारेमा जसरी भ्रम सिर्जना गरिएको छ, सङ्घीयतालाई बदनाम गरिएको छ, यस्तो होइन। हो, सङ्घीयताका केही खर्च कटौतीका कुरा छन्, केही पारदर्शिताका कुरा छन् र सङ्घीयतालाई स्व आर्जन गर्ने, सङ्घहरूलाई स्व आर्जन गर्ने बाटोतिर लैजान जरुरी छ, बुझ्नु नि, केही मितव्ययी बनाउनु जरुरी छ। तर अहिले सङ्घीयतै खारेज गरेर जान्छु भन्यो भने हिजो पनि थियो नि, हिजो के थियो, एकछिन सुनिलजी एक मिनट मलाई दिनुहोस्। म पोखराको मान्छे, मेरो पोखरा जिल्ला सदरमुकाम थियो। त्यही जिल्ला सदरमुकाममा तपाईँको के अरे अञ्चल सदरमुकाम पनि थियो। त्यही अञ्चल सदरमुकाम, त्यही जिल्ला सदरमुकाममा पश्चिमाञ्चल, हाम्रो पश्चिमाञ्चलको सदरमुकाम पनि थियो। तीनवटा संरचनाहरू त्यही एउटै ठाउँमा, तीनवटा छुट्टा छुट्टै अफिस, छुट्टा छुट्टै मोटर, छुट्टा छुट्टै हाकिम, छुट्टा छुट्टै पिउनहरू थिए, कार्यालय सहयोगीहरू थिए।
अहिले उस्तै छ।
सुन्नुहोस् न, अहिले के छ? अहिले दुईटा छ, एउटा तह घटेको छ, बुझ्नु नि। त्यसो भएर के भने तपाईँ कल्पना गर्नुहोस् न, 6000 एउटा सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, ठिकठाक छ भनेको छैन, यसलाई करेक्सन गर्नु जरुरी छ।
प्रदेश सरकार ठिकठाक छ। अनि अहिले हेर्नुहोस् त, सातवटै प्रदेशमा हलचल मचिरहेछ,
सुन्नुहोस् न, सुन्नुहोस् न सुनिलजी, तपाईँको डेमोक्रेसीमा एउटा कुरा के हो भने जापानमा 3-3 महिनामा पनि सरकार फेरिया छ, बेलायतमा पनि सरकार फेरिया छ, तर व्यवस्था फेरिया छैन। हामी कहाँ के भने हरेक सरकारहरू परिवर्तनसँगै व्यवस्थामाथि हलचल आउने गर्यो, यो हाम्रो अस्तित्वको कारण हो क्या।
फेरि व्यवस्था फालिँदैछ भन्छन् दुर्गा प्रसाईहरू।
सुन्नुहोस् न, अब यस्तो छ क्या, व्यवस्था फाल्ने भनेको अस्ति हाम्रा केही अकर्मण्यतामा टेकेर यो दुर्दशा भयो, त्यो अकर्मण्यता हाम्रो पनि हो, यो दुर्दशा भयो। त्योभन्दा ठुलो दुर्भाग्य मिडिया मेनिपुलेसन, जियोपोलिटिक्स, क्रीडास्थल, त्यो दुर्भाग्य फेरि अहिले छिटै आउँदैछ। दुर्गाजीको कुरा म धेरै असहमत छैन, तर एउटा कुरा सत्य के भने सुनिलजी, केपी ओलीले हतारो गर्नुभयो, बुद्धि पुर्याउनु भएन, टाइम दिनु भएन, त्यो एउटा पाटो होला, टाइम पनि 6 महिना दियो। सोसल मिडियामा अहिले सुनिलजीका बारेमा तथा नाम लेखिदियो, तथा नाम गाली गरिदियो, लेखिदियो, तपाईँले उजुरी गर्ने निकाय छैन क्या, त्यसलाई कारवाही गर्ने ठाउँ छैन क्या।
लेख्छन्, लेख्छन्, लेखिरहेछन्। तर बन्दै गर्नुपर्ने ठाउँ पनि थिएन।
बन्दै होइन नि, निगमन गर्न जरुरी छ।
केपी ओलीले बन्दै गर्थे।
इन्ट्रेस्टिङ कुरा भन सुनिलजी,
अनि कति मान्छे रोजगारीमा छन्, कति मान्छे इङ्गेज छन्, कति मान्छेहरूले यसबाट काम गरिरहेछन्।
तपाईँसँग सुन्नुहोस् न, एउटा के इन्ट्रेस्टिङ कुरा, तपाईँसँग समय कति छ I don't know, त मेरो अस्ति झन्डै 20-25 दिन अगाडि मेरो वाट्सएप ह्याक भयो के, 10 दिन यति धेरै तनाव दियो हेर्नुहोस्।
म अन्तिममा छु।
अनि मेरो नेपालकै 3वटा क्युआर प्रयोग गरेर पैसा माग्यो है त्यो ह्याकरले। त्यसपछि मतलब दसौँ हजार पैसाका लागि तपाईँकोमा नि सायद हामी नम्बर छ आयो।
सबैतिर आएको थियो, आएको थियो।
अनि मैले ती सबै एभिडेन्ससहित सिआइबीमा उजुरी दिएँ। केही उजुरी कहीँ पनि लाग्ने ठाउँै छैन हजुर, के गर्ने, कन्ट्रोल मेकानिजमै केही छैन भन्छ।
त्यो बनाउनु पर्यो।
त्यो ओलीजीले बनाउनु पर्यो भनेर हो नि त ऐन ल्याउन खोज्या, त्यसपछि देश पोल्या हो नि त, त्यो समीक्षा गर्ने कि नगर्ने?
त्यो चाहिँ हो, तर केपी ओलीको नि मन पोलेर पनि बन्द गरिदिया हो क्या, आलोचना धेरै भयो भनेर।
त्यो एकदम एकदम रङ। तर काम गर्ने कुरामा सुझबुझ कम भयो होला, तर त्यो ऐन आवश्यक थियो, आवश्यक छ, ल्याउन जरुरी छ, नत्र भने यो छाडातन्त्र अराजकता अत्यन्त बढेर जान्छ।
हो, कहाँ छ?
अहिले मैले तपाईँका बोल्दै गर्दाखेरि मेरो सोसल साइडमा यति धेरै फेक आइडीबाट गाली आउँछ, बुझ्नुभयो नि?
हो, आउँछ, त्यो कन्ट्रोल हुनुपर्छ।
त्यो खोज्दै गयो त्यो फेक हुन्छ, त्यसलाई निगमन गर्ने कन्ट्रोल छैन। कुनै एउटाले हुने नहुने कुरा लेखिदिन्छ।
यसो गरौँ त, नियमन गर्नुपर्ने ठाउँमा केपी ओलीले नियन्त्रण गरे, त्यसकारण
सुन्नुहोस् न, होइन होइन, यस्तो सुन्नुहोस् न,
युवाहरू अनियन्त्रित भए, यो हो नि त खास त।
सुनिलजी सुन्नुहोस् न, एउटा कुरा के यहाँ सुन्नुहोस् न, अमेरिकाको एउटा निजी, एउटा यो तितो होला म भन्छु, अमेरिकाको एउटा निजी कम्पनीले नेपाललाई च्यालेन्ज दिएर, बुझ्नु नि, च्यालेन्ज दिएर हेप्यो।
अनि
त्यो हेपाइका विरुद्धमा हामी 15 दिन प्रतीक्षा गर्न सकेनौँ र देशै पोलिदियौँ। यथार्थ यो हो के हामी कति राष्ट्रवादी हो त? हामी कुन आवेग र उत्तेजनामा छौँ?
बुझाइ फरक छ, तपाईँको बुझाइ यो छ, अर्को थरीसँग छलफल गर्दाखेरि अर्को बुझाइको व्याख्या गर्छ।
हामीले यो बुझाइमा आम पब्लिकलाई पुर्याउन जरुरी छ, राष्ट्रियताका सवालमा, सोभरेन्ट र के अरे डेमोक्रेसीका सवाल,
म ठ्याक्कै अन्तिममा पक्कै पनि हो राष्ट्र, राष्ट्रियता र प्रजातन्त्र, लोकतन्त्रको विषयमा हामी एकता हुन्छौँ, एकबद्ध हुनुपर्छ, त्यसमा कुनै खालको सम्झौता हुँदैन। जुन सरकार आए पनि, जस्तो जनमत लिएर आए पनि, तर मुलुकमा समृद्धि हुनुपर्छ, भ्रष्टाचारलाई पाता कसेर जेल हाल्नुपर्छ।
यो कुरामा हामी निरन्तर लडिराख्ने हो। तर तपाईँको कुरामा मैले अर्को के थपेँ भने अहिले नेपालमा समृद्धिको घाँस देखाएर सोभरेन्टीमाथि खतरा बढेको छ, त्यता सचेत हुनका लागि सुनिलजी मैले तपाईँको मिडिया मार्फत हार्दिक अपिल गरेँ।
आम नागरिकलाई आह्वान, नागरिक सचेत छन्। ठ्याक्कै समय सकियो, यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। काङ्ग्रेस नफुटोस्, मुलुकको सबभन्दा पुरानो प्रजातान्त्रिक काङ्ग्रेस फुटाउने हिस्सेदारको एउटा सदस्य बन्ने प्रयास तपाईँबाट हुँदैन भन्ने मेरो अपेक्षा छ। सायद यो एक पक्ष पनि हुनसक्छ। यो समय र संवादलाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
सुनिलजी अन्तमा के भने सम्पूर्ण लोकतन्त्रवादी, प्रभुत्वशाली र नेपाली काङ्ग्रेसका शुभेच्छुक, शुभचिन्तक र नेता साथीहरूलाई म सगरमाथा टेलिभिजन मार्फत के आह्वान गर्न चाहन्छु भने विगतका विभाजनले मुलुकलाई धेरै घाउ दिएको छ। नेतृत्वमा बस्ने र नेतृत्व बाहिर रहेका सबैले आत्मसमीक्षा गरेर लोकतन्त्र, राष्ट्र र राष्ट्रियताका लागि पार्टी एक गराउनका लागि आफ्नो ठाउँबाट दबाब सिर्जना गर्नुहोस्। सबैले आत्मसमीक्षा गरेर काङ्ग्रेस एक बनाउने अभियानमा लाग्नका लागि म तपाईँको मिडिया मार्फत हार्दिक अपिल गर्न चाहन्छु।
तर भागबन्डाका लागि चाहिँ होइन, यति र उति प्रतिशतको लागि र सङ्ख्या केन्द्रीय सदस्य यो र यो सङ्ख्याको लागि होइन।
भागबण्डाको कुरै छैन, भागबण्डा सुन्नुहोस् न, त्यो हुँदै होइन सुनिलजी, त्यो हुँदै होइन। मलाई धेरै तितो कुरा बोल्न नपार्नुहोस् न। भागबण्डाको लागि भन्दा धैर्य गरेको भए अहिले नेतृत्वमा बसेका साथीहरूको 2 महिनापछि सबै जिम्मेवारी आउँदै थियो त, त्यो कसको उक्साहटमा भयो?
ठ्याक्कै समय सक्यो, ठ्याक्कै समय सक्यो। संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी कङ्ग्रेसभित्रको किचलो, त्यस पछाडि बालेन सरकारको एक्सन, त्यस पछाडि अहिलेको समग्र मुलुकमा देखिएका तत्त घटनाक्रमसँग बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरु बराल। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।